नमस्कार। आज म मूल्याङ्कन र परीक्षा अन्तर्गत मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषताका बारेमा छलफल गर्न गइरहेको छु। मापन भनेको के हो त भन्ने सन्दर्भमा कुनै वस्तु वा घटनाको मात्रात्मक अथवा सङ्ख्यात्मक अभिव्यक्तिलाई मापन भनिन्छ। कुनै पनि व्यक्ति, वस्तु, घटना, क्रिया, व्यवहार, निश्चित विशेषताहरू, विशेष गुणहरू जुन मानिसले ज्ञानेन्द्रिय मार्फत अनुभव वा विभिन्न क्रियाका आधारमा नाप्न, केलाउन वा लेखाजोखा गर्न सक्नुलाई मापन भनिन्छ। निश्चित स्थापित नियमहरूका आधारमा व्यक्ति वा वस्तुहरूको परीक्षण गर्नु वा तह निर्धारण गर्नु नै मापन हो। मापन त्यसलाई भनिन्छ जसले वस्तु, शक्ति, घटना, व्यवहार, व्यक्ति र क्रियाहरूको परिमाणात्मक लेखाजोखा गर्दछ, जसद्वारा स्थूल तथा सूक्ष्म र प्रत्यक्ष र अप्रत्यक्ष गुणहरूको स्पष्ट अङ्कमा रूपान्तरण गरी लेखाजोखा र व्याख्या विश्लेषण गर्ने काम गर्दछ। त्यसो भए मापनको परिभाषा विभिन्न विद्वानहरूले कसरी दिएका छन् त? स्टेभेन्सन भन्छन्, व्यापक रूपमा कुनै वस्तु वा घटनाहरूलाई अङ्क प्रदान गर्नु हो। त्यसै गरी गिलफर्टले भनेका छन्, मापनको अर्थ सङ्ख्यात्मक रूपमा तथ्यहरूको वर्णन गर्नु हो। जेसी नुन्लीले भनेका छन्, मापन भनेको गुणको परिमाणात्मक स्वरूपलाई प्रतिनिधित्व गर्न कुनै वस्तुका लागि नियमबद्ध रूपमा अङ्कहरू प्रदान गर्नु हो। त्यसो भए मापनका प्रकारहरू के के रहेका छन्? मापनका प्रकारहरू निम्नअनुसार रहेका छन्: नामाङ्कन मापन, क्रमिक मापन, अन्तराल मापन, अनुपात मापन। नामाङ्कन मापन भनेको कुनै पनि वस्तु, घटना, क्रिया, स्थितिको नामाकरण, पहिचान, साङ्केतिकरण, वर्गीकरण वा तथ्यको नामाङ्कन गर्नुलाई नामाङ्कन मापन भनिन्छ। त्यसै गरी क्रमिक मापन भनेको के हो त? व्यक्ति, क्रिया, घटना, स्थिति, वस्तु आदि स्थान क्रमसँग मिलाएर राख्नुलाई क्रमिक मापन भनिन्छ। क्रमिक मापनबाट प्राप्त तथ्यहरूको विश्लेषण गर्न मध्यिका, प्रतिशताङ्क, दशाङ्क, सहसम्बन्ध आदिको प्रयोग गरिन्छ। अन्तराल मापन भनेको के हो? नामाङ्कन मापन र क्रमिक मापन दुवैका गुणहरू समावेश भएको मापनलाई अन्तराल मापन भनिन्छ। यसको मापनको एक समान र स्थिर हुने हुनाले यसलाई समान अन्तराल मापन पनि भनिन्छ। अन्तराल मापनबाट प्राप्त तथ्यहरूको विश्लेषण गर्न मध्यमान, प्रमाणिक विचलन, टी परीक्षण, एफ परीक्षण आदिको परीक्षण गरिन्छ। त्यसो भई अनुपात मापन भनेको के हो? नामाङ्कन, क्रमिक र अन्तराल मापनका सबै गुणहरू रहेका हुन्छन्। यस मापनको मूल विशेषता मापनद्वारा व्यक्ति, क्रिया, व्यवहार, वस्तु, घटना वा स्थितिमा अन्तर्निहित गुणहरू, मूल्य वा अङ्कहरूलाई निरपेक्ष शून्यमा व्यक्त गर्न सकिन्छ। अब आधारमूलक मापन र मानकमूलक मापन भनेको criterion reference and non reference मेजरमेन्टका बारेमा म छलफल गर्न गइरहेको छु। Criterion reference and non reference measurement बीच के भिन्नता छ र यो भनेको के हो भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। आधारमूलक मापन कुनै निश्चित आधार तयार गरी त्यही आधारलाई मापदण्ड मानी गरिने मापनलाई आधारमूलक मापन भनिन्छ। कुनै व्यक्तिको विषयवस्तुप्रतिको स्थिति वा दक्षता पत्ता लगाउन आधारमूलक मापन गरिन्छ। आधारमूलक मापन कुनै व्यक्ति, संस्था, क्रिया, घटना, स्थिति वा व्यवहारका गुणहरूको अङ्क प्रदान गरी प्राप्ताङ्कलाई व्याख्या गर्न प्राप्ताङ्कमा हुनुपर्ने आधारसँग तुलना गरिन्छ। यसका लागि परीक्षणमा सहभागीले हासिल गर्नुपर्ने व्यवहार, गुण वा प्राप्ताङ्कको पूर्व निर्धारित मापदण्ड तोकिन्छ र त्यस मापदण्डसँग विद्यार्थीको प्राप्ताङ्क तुलना गरिन्छ। त्यसो हो भने मानकमूलक मापन भनेको के हो त भन्ने सन्दर्भमा कुनै पनि विद्यार्थीको क्रियाकलापलाई समूहको क्रियाकलापसँग तुलना गरी विद्यार्थीको उपलब्धि मापन गर्ने।
विधिलाई मानकमूलक मापन भनिन्छ। कुनै विशिष्ट परीक्षणमा निश्चित समूह विशेषको प्रतिनिधिमूलक नमुनाले प्राप्त गरेको उपलब्धिको औसत स्तर हो। परीक्षणबाट प्राप्त प्राप्ताङ्कलाई समूहको औसत स्तरसँग तुलना गरी व्याख्या विश्लेषण गर्ने काम नै मानकमूलक मापन हो। त्यसो हो भने मूल्याङ्कन भनेको के हो त भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। मूल्याङ्कन अङ्ग्रेजी शब्द इभ्यालुएसनको नेपाली रूपान्तरित शब्द मूल्याङ्कन हो। मूल्य र अङ्कन मिलेर मूल्याङ्कन शब्द बनेको हुन्छ। सामान्य अर्थमा भन्नुपर्दा कुनै पनि वस्तुको लेखाजोखा, छानबिन र जाँचबुझ गर्नु के हो त? मूल्याङ्कन हो। व्यापक रूपमा विद्यार्थीको मूल्याङ्कनको अर्थ विद्यार्थीले सिकाइ सहजीकरण क्रियाकलापबाट के कति उपलब्धि हासिल गरे वा गरेनन् भनेर लेखाजोखा गर्ने प्रक्रियालाई हामी के भन्छौँ? मूल्याङ्कन भन्छौँ। शिक्षण सिकाइ क्रियाकलापका परिणाम स्वरूप प्राप्त भएका उपलब्धिहरू वा विद्यार्थीको व्यवहारमा आएका परिवर्तनहरू उद्देश्य अनुरूप छन् वा छैनन् र निर्धारित उद्देश्यहरूले कति मात्रामा पुरा भए भनी लेखाजोखा गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। विद्यार्थीले सिकेका, अनुभव गरेका, सम्पन्न गरेका कार्यका आधारमा विद्यार्थीको सिकाइ प्रगतिको लेखाजोखा गर्ने कार्यलाई विद्यार्थी मूल्याङ्कन भनिन्छ। विभिन्न किसिमका चिजवस्तु, घटना, व्यवहार सम्बन्धी घटना, जानकारी एवं सूचनाहरूको निरन्तर सङ्कलन र प्रयोग गरी तिनीहरूमा अन्तर्निहित विभिन्न मात्रा एवं मूल्य निर्धारण गर्ने, नाप्ने र मूल्यबोध गर्ने प्रक्रिया नै के हो त? मूल्याङ्कन हो। मूल्याङ्कनको परिभाषा विभिन्न विद्वानहरूले विभिन्न किसिमले दिएका छन्। ब्लुमले भन्नुभएको छ, शैक्षिक उद्देश्यले केवल पाठ्यक्रम र शिक्षणका उद्देश्यसँग मात्र सम्बद्ध नभई यसले मूल्याङ्कनका साधन निर्माण र प्रयोग गर्नमा समेत सहयोग पुर्याउँछ। त्यसै गरी टायलरले भन्नुभएको छ, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। त्यसै गरी कुनै पनि शैक्षिक कार्यक्रम वा शैक्षिक कार्यक्रमको अङ्गको बारेमा निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको वा प्रयोग गरिएका सूचना नै मूल्याङ्कन हो, क्रोनब्याचले भन्नुभएको छ। त्यसै गरी स्टफली बिमले भन्नुभएको छ, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। जेम्स एम लीले भन्नुभएको छ, विद्यालय कक्षा तथा विद्यार्थी आफैले निश्चित गरेका शैक्षिक उद्देश्यहरू प्राप्त गर्ने सन्दर्भमा विद्यार्थीले देखाएको प्रगतिको निर्धारण नै मूल्याङ्कन हो। त्यसै गरी ग्रान्ड लन्डले भन्नुभएको छ, मूल्याङ्कनभित्र विद्यार्थीको गुणात्मक र परिमाणात्मक दुवै व्यवहारको व्याख्या र उक्त व्यवहारहरू चाहे अनुसारका हुन् वा होइनन् भनी मूल्य निर्धारण गर्ने काम समेत मूल्याङ्कनमा पर्दछ। अब मापन र मूल्याङ्कन बीच के भिन्नता रहेको छ? म पहिला मापनका बारेमा छलफल गर्न गइरहेको छु। मापनले व्यवहारको भौतिक तथा बाह्य चरित्रका पक्षहरू मात्र समेट्ने भएकोले यसको क्षेत्र सीमित हुन्छ। मापनले कुनै पनि चिज, वस्तु वा घटनाको तुलनात्मक अध्ययन गर्दैन। सीमित स्रोत र साधनको प्रयोगबाट पनि छोटो समयमा कार्य सम्पन्न गर्न गराउन सकिन्छ। मापनले कुनै पनि चिज वस्तुको बाह्य पक्ष वा अङ्कन प्रदान गर्ने गर्दछ। विश्वसनीय भविष्यवाणी गर्न मापनलाई आधार लिन सकिन्छ। मापन भनेको परिमाणात्मक र सङ्ख्यात्मक विवरण हो। त्यसै गरी मूल्याङ्कनले मापन व्यवहारको मानवीय पक्ष वा सम्पूर्ण पक्षको लेखाजोखा गर्ने भएकोले यसको क्षेत्र व्यापक हुन्छ। मूल्याङ्कनले कुनै पनि चिज, वस्तु वा घटनाको तुलनात्मक अध्ययन गर्दछ। मूल्याङ्कनका लागि पर्याप्त स्रोत, साधन र लामो समयको आवश्यकता पर्दछ। मूल्याङ्कनले चिज वस्तुको गुण, विशेषता र मूल्यको प्रतिनिधित्व गर्दछ। मूल्याङ्कनले निश्चित, विश्वसनीय र वैधानिक भविष्यवाणी गर्दछ। मूल्याङ्कन परिमाणात्मक, गुणात्मक हुने भएकोले यसले सङ्ख्यात्मक, वर्णनात्मक, विश्लेषणात्मक सम्बन्धी कार्य गर्दछ। मूल्याङ्कनका प्रकार, साधन र यसका विशेषताहरूका बारेमा म छलफल गर्न गइरहेको छु। मूल्याङ्कनलाई विशेष गरी निम्नानुसार वर्गीकरण गरेको पाइन्छ र यति मात्र नभएर अझ बढी पनि छन्। एउटा प्रारम्भिक पूर्व मूल्याङ्कन, जुन शिक्षण कार्य पूर्व शैक्षिक क्षमता निर्धारण गर्ने हो। अर्को निर्माणात्मक मूल्याङ्कन, निरन्तर गरिने सुधार, सुधारात्मक, रचनात्मक मूल्याङ्कन हो। निर्णयात्मक मूल्याङ्कन, अन्तिम मूल्याङ्कन, प्रमाणिक मूल्याङ्कन हो।
निदानात्मक मूल्याङ्कन शिक्षणको क्रममा देखिएका समस्या समाधान गर्ने मूल्याङ्कन हो। अब मूल्याङ्कनका साधनहरू र मूल्याङ्कनका प्रकारहरू। कुनै पनि शिक्षण गरिसकेपछि के कस्तो उपलब्धि हासिल भयो भनेर गरिने प्रक्रिया मूल्याङ्कन हो। मूल्याङ्कन गरिन्छ। मूल्याङ्कन गर्नका लागि विभिन्न साधनहरूको आवश्यकता पर्छ। मूल्याङ्कनका लागि विगतमा परम्परागत रूपमा पनि परम्परागत रूपदेखि नै साधनहरूको, मूल्याङ्कनका साधनहरूको विकसित भइरहेको पाइन्छ। पहिला हामीले लिखित, मौखिक र प्रयोगात्मक परीक्षाहरू हामीले पहिला गर्थ्यौँ परम्परागत रूपमा। यसबाहेक मूल्याङ्कनका अन्य साधनहरू पनि रहेका छन्, जस्तै अवलोकन, अन्तर्वार्ता, अभिलेख सङ्कलन, आत्ममूल्याङ्कन, परियोजना कार्य, सृजनात्मक कार्य, सामाजिक व्यवहारहरू रहेका छन्। अब निर्माणात्मक मूल्याङ्कनका प्रकारहरूका केही म छलफल गर्न गइरहेको छु, त्यसका प्रकार र साधनहरूको बारेमा। निर्माणात्मक मूल्याङ्कन विद्यार्थीको प्रगति अनुगमन गर्न र निर्देशन र सिकाइमा सुधार गर्न प्रयोग गर्न सकिने निरन्तर प्रतिक्रिया दिनको लागि सिकाइ प्रक्रियाको क्रममा निर्माणात्मक मूल्याङ्कनहरू सञ्चालन गरिन्छ, जस्तो क्विजहरू, कक्षा कोठा छलफलहरू, अवलोकनहरू, गृह कार्यहरू, यस्ता कामहरू हामी गर्छौँ। त्यसै गरी निर्णयात्मक मूल्याङ्कन विद्यार्थीहरूको सिकाइ, सिप प्राप्ति र शैक्षिक उपलब्धिको मूल्याङ्कन गर्नको लागि निर्देशनात्मक अवधिको अन्त्यमा, तोकिएको अवधिको अन्त्यमा निर्माणात्मक मूल्याङ्कनका लागि परीक्षाहरू सञ्चालन गरिन्छ, जस्तो अन्तिम परीक्षा, स्तरीकृत परीक्षणहरू, अन्त अवधिका परियोजनाहरू, अनुसन्धान पत्रहरू, पोर्टफोलियोहरू आदि हुन सक्छन्। त्यसै गरी निदानात्मक मूल्याङ्कन विद्यार्थीको अवस्थित ज्ञान, सिप, शक्ति र सुधारका लागि क्षेत्रहरू निर्धारण गर्न निर्देशन सुरु हुनु अघि निदानात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। यी मूल्याङ्कनले लक्षित निर्देशित योजना बनाउन सहयोग गर्छ, जस्तै पूर्व परीक्षाहरू, सूचीहरूको अध्ययन गर्दै पढ्ने, डायग्नोस्टिक क्विजहरू, सिक्ने शैलीहरू, होइन, चेकलिस्टहरू यस्ता हुन सक्छन्। कार्य सम्पादनमा आधारित मूल्याङ्कन। त्यसै गरी कार्य सम्पादनमा आधारित मूल्याङ्कनले विद्यार्थीहरूलाई कुनै कार्य गरेर उत्पादन सिर्जना गरेर आफ्नो ज्ञान सिपलाई प्रदर्शन गर्न आवश्यक महसुस गराउँछ। यी मूल्याङ्कनहरू जानकारी सम्झनुको सट्टा पनि ज्ञानको प्रयोगमा केन्द्रित हुन्छन्, जस्तै प्रस्तुतिहरू, विज्ञानका प्रयोगहरू, आर्टका परियोजनाहरू, रोल प्लेहरू, लिखित रिपोर्टहरू हुन सक्छन् यस्तामा। त्यसै गरी मानक सन्दर्भित मूल्याङ्कन, सामान्य सन्दर्भित मूल्याङ्कन भनेको नर्म्स रिफरेन्स एसेसमेन्ट। यस्ता मूल्याङ्कनहरूले विद्यार्थीको कार्य सम्पादनलाई सामान्य समूहसँग तुलना गर्छ। यो मूल्याङ्कनले विद्यार्थीहरूको स्तर निर्धारण गर्छ र प्राय यो चाहिँ नियुक्ति हुने, कुनै क्षेत्रमा नियुक्ति गर्ने उद्देश्यका लागि यस्ता मूल्याङ्कनहरू प्रयोग गरिन्छ। यी मानकीकृत उपलब्धि परीक्षणहरू अनि व्यक्तिका पर्सेन्टाइल श्रेणीका स्कोरहरू अन्तर्गत पर्दछन्। त्यसै गरी मापदण्ड सन्दर्भित मूल्याङ्कन, क्राइटेरियन रिफरेन्स एसेसमेन्ट। यस मूल्याङ्कनले विद्यार्थीको कार्य सम्पादनलाई पूर्व निर्धारित मापदण्ड वा सिकाइ मापदण्डको निश्चित कुराहरूको मापन गर्छ। यी मूल्याङ्कनहरूले विद्यार्थीले विशेष सिप वा अवधारणामा हासिल गरेका छन् कि छैनन् भनेर निर्धारण गर्छ, जस्तै उपलब्धि परीक्षण, पाठ्यक्रमको मापदण्डमा आधारित शिक्षकद्वारा निर्मित परीक्षणहरू यस्ता यो अन्तर्गत पर्दछन्। त्यस्तै इफेक्टिभ मूल्याङ्कन, यस्ता मूल्याङ्कनले विद्यार्थीको हालको प्रदर्शनलाई उनीहरूको अघिल्लो प्रदर्शनसँग, अघिल्लो देखाइएका कुराहरूसँग तुलना गर्दछ। यी मूल्याङ्कनहरू व्यक्तिगत सुधार र समयसँगै व्यक्तिगत प्रगतिमा केन्द्रित हुन्छन्, जस्तै आत्मप्रतिबिम्बित, प्रगति ट्र्याकिङ चार्ट, दस्तावेजीकरण पोर्टफोलियोहरू पर्दछन्। त्यसै गरी पियर एसेसमेन्ट, सहकर्मीहरूसँगको मूल्याङ्कन। साथीहरूको सँगको मूल्याङ्कनमा विद्यार्थीहरूले एकअर्काको कामको मूल्याङ्कन गर्ने। यस प्रकारको मूल्याङ्कनले सहयोगी सिकाइलाई जोड दिन्छ र विद्यार्थीहरूलाई महत्त्वपूर्ण मूल्याङ्कनको आफ्नो विकास गर्न, आफूलाई विकास गर्न यसले सहयोग गर्दछ, जस्तै निबन्ध, परियोजना कार्यहरू, साथीहरूको समीक्षा, समूह मूल्याङ्कन, सहकर्मीहरूका प्रतिक्रियाहरू, यस्ता कुराहरू यसमा समेटिन्छन्। त्यसै गरी सेल्फ एसेसमेन्ट, आत्ममूल्याङ्कन। आत्ममूल्याङ्कनले विद्यार्थीहरूलाई उनीहरूको आफ्नै सिकाइ र कार्य सम्पादनमा प्रतिबिम्बित गर्न र मूल्याङ्कनका लागि आत्ममूल्याङ्कन गरिन्छ। यस प्रकारको मूल्याङ्कनले आत्मनियमन र सिपहरूलाई प्रोत्साहित गर्छ, जस्तो आत्मप्रतिबिम्बित, स्कोरिङ क्विजहरू, सिकाइ लगहरू भनेको लर्निङ लगहरू, लक्ष्य निर्धारण गतिविधिहरू पर्दछन्। गतिशील अनुकूलन, डाइनामिक एडप्टिभ एसेसमेन्ट, अनुकूलन मूल्याङ्कन, गतिशील र अनुकूलन मूल्याङ्कन। गतिशील वा अनुकूलनीय मूल्याङ्कनहरूले विद्यार्थीको प्रतिक्रियाको आधारमा तिनीहरूको सिकाइको कठिनाइको स्तर समायोजन गर्छ। यी मूल्याङ्कनहरूले थप व्यक्तिगत मूल्याङ्कन प्रदान गर्दछ र प्राय यी चाहिँ डिजिटल वा अनलाइन परीक्षण वातावरणमा यस्ता मूल्याङ्कनहरू प्रयोग गरिन्छ, जस्तै कम्प्युटरमा अनुकूलन मूल्याङ्कनहरू, अन्तर्क्रियात्मक सिकाइ मूल्याङ्कनहरू, शिक्षा सफ्टवेयरहरू पर्दछन्। यस्ता विभिन्न प्रकारका मूल्याङ्कनहरू बुझ्ने शिक्षकहरूलाई विद्यार्थीको सिकाइ प्रगति र मापन गर्न उपयुक्त विधि छनौट गर्न मद्दत गर्छ। त्यसकारणले यी मूल्याङ्कनहरू शिक्षकहरूका लागि असाध्यै उपयुक्त मानिन्छ। प्रत्येक प्रकारको मूल्याङ्कनको आफ्नै विशिष्ट उद्देश्य हुन्छ र यसले विद्यार्थीको कार्य सम्पादनका विभिन्न पक्षहरूमा बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्दछ। अन्ततः थप व्यापक शैक्षिक अनुभवहरूमा सुधार गर्नका लागि, शैक्षिक अनुभवहरूबाट शिक्षामा योगदान दिनका लागि सुधार गर्नका लागि यसले सहयोग गर्दछ। अब निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन बीचमा के अन्तर छ भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइमा सुधार ल्याउनु हो भने निर्णयात्मक मूल्याङ्कनको उद्देश्य विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिनु हो। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनको प्रयोग शिक्षक विद्यालयले आवश्यकता अनुसार प्रत्येक पाठको अन्त्यमा, एकाइको अन्त्यमा गर्न सक्छन् भने निर्णयात्मक मूल्याङ्कन शैक्षिक सत्रको अन्त्यमा र कार्यक्रमका आधारमा बीच समयमा पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनको औजार तथा साधनहरू के हुन्छन् भन्दा कक्षा कार्य, गृह कार्य, मासिक परीक्षा, एकाइ परीक्षा, अवलोकन, अन्तर्वार्ता, हाजिर जवाफ जस्ता कुराहरू पर्दछन् भने निर्णयात्मक मूल्याङ्कनका औजार तथा साधनहरू अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, राष्ट्रिय वा क्षेत्रीय स्तरीय परीक्षाहरू हुन सक्छन्। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनको प्रयोग निरन्तर रूपमा गरिन्छ भने निर्णयात्मक मूल्याङ्कनको निश्चित समय वा पाठका आधारमा गरिन्छ। त्यसै गरी निर्णयात्मक मूल्याङ्कनको प्रक्रिया औपचारिक अनौपचारिक दुवै प्रक्रिया अपनाइन्छ, तर निर्णयात्मक मूल्याङ्कनको औपचारिक मूल्याङ्कन प्रक्रिया मात्र अपनाइन्छ। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनको मूल्याङ्कनले अपेक्षित उद्देश्यका आधारमा विद्यार्थीले प्राप्त गरेको अङ्कको व्याख्या र प्रयोग गरिन्छ भने निर्णयात्मक मूल्याङ्कनमा समग्र प्राप्ताङ्कको नतिजाका आधारमा व्याख्या गरिन्छ। निर्माणात्मक मूल्याङ्कन आन्तरिक रूपमा महत्त्वपूर्ण हुन्छ भने निर्णयात्मक मूल्याङ्कन प्रमाणपत्र देखाउन र रोजगारी खोज्न बाह्य रूपमा यसको महत्त्व रहन्छ। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनमा विद्यालय र शिक्षक नै बढी संलग्न हुन्छन् भने निर्णयात्मक मूल्याङ्कनमा विद्यालय र शिक्षक साथै बाह्य परीक्षाका निकाय, विषय विशेषज्ञ र शिक्षाविदहरू संलग्न हुने गर्दछन्। अब म मूल्याङ्कनका साधनहरूको बारेमा चर्चा गर्न गइरहेको छु। अघि मैले मूल्याङ्कनका साधनहरू पनि भने र फेरि मूल्याङ्कनका साधनहरूलाई लिखित, मौखिक, प्रयोगात्मक र अवलोकनका रूपमा हेरिन्छ। लिखित मूल्याङ्कनका साधन अन्तर्गत लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन आदि रहेका हुन्छन्। मूल्याङ्कनका साधनमा लिखित अन्तर्गत विषयगत र वस्तुगत प्रश्न उत्तरहरू रहेका हुन्छन्। त्यसै गरी मौखिक मूल्याङ्कनमा उद्देश्यमूलक र सिलसिलाबद्ध गरिएको कुराकानी भएकोले विद्यार्थीहरूको क्षमता जाँच गर्न विषयवस्तुका आधारमा रही सोध्ने गरिन्छ। सामूहिक तथा व्यक्तिगत रूपमा विद्यार्थीको मौखिक रूपमा परीक्षा लिएर उनीहरूको मूल्याङ्कन गर्न सकिन्छ। प्रयोगात्मक मूल्याङ्कनमा स्पोर्टिङ, प्रयोगात्मक तथा परियोजना कार्यको अभिलेख व्यवस्थापन, सामग्री निर्माण तथा प्रदर्शन, लघु परियोजना कार्य प्रदर्शन, मौखिक परीक्षा जस्ता कार्यहरू गर्नुपर्दछ। विद्यार्थीले गरेका सर्वेक्षण कार्य, कक्षा कार्य, परियोजना कार्य, सृजनात्मक कार्य, सिपमूलक कार्य, खोजमूलक कार्य आदि पर्दछन् र सोसँग सम्बन्धित प्रयोगात्मक परीक्षालाई प्रयोगात्मक मूल्याङ्कनको प्रमुख आधार मानिन्छ। त्यसै गरी अवलोकन औपचारिक तथा अनौपचारिक तरिकाबाट विद्यार्थीका क्रियाकलाप तथा व्यवहारको अवलोकन गरी विद्यार्थीको मूल्याङ्कन गरिन्छ। अवलोकनमा देखिएका व्यवहार तथा क्रियाकलापलाई सङ्कलन गर्नका लागि रुजुसूची श्रेणी मापनको पनि प्रयोग गर्न सकिन्छ। त्यसो भए मूल्याङ्कनका विशेषताहरू के रहेका छन्?
मूल्याङ्कनको क्षेत्र व्यापक छ। मूल्याङ्कन निरन्तर चलिरहन्छ। कुनै एक विशेष वर्ग वा शिक्षाको चरणमा सीमित हुँदैन। मूल्याङ्कनले समग्र व्यवहार परिवर्तनको सन्दर्भमा सबै शिक्षण सिकाइ परिणामहरूको समावेश गर्दछ। मूल्याङ्कनले निर्धारित उद्देश्यहरूको परीक्षणको क्षेत्रको दायरा बढाउँछ। विद्यार्थीको प्रगति, कठिनाइहरू, उसको सिकाइमा सुधार गर्न सुधारात्मक उपायहरूका बारेमा निर्णयहरू लिन सहज बनाउँछ। मूल्याङ्कनलाई तथ्याङ्कमा व्याख्या गर्न सहज हुन्छ। मूल्याङ्कन विद्यार्थी एक चरणबाट अर्को चरणमा र एक कक्षाबाट अर्को कक्षामा, एउटा विद्यालयबाट अर्को विद्यालयमा जाँदा निरन्तर सञ्चालन गरिन्छ। विद्यार्थीको प्राज्ञिक स्थितिसँग मात्र सरोकार नराखी उसको वृद्धिको सबै पक्षसँग सम्बन्धित हुन्छ। मूल्याङ्कनमा संज्ञात्मक, गैर संज्ञात्मक पक्षहरू समावेश हुन्छन्। मूल्याङ्कनले विद्यार्थीको सिकाइको बारेमा जानकारी सङ्कलन गर्दछ। मूल्याङ्कनकर्ताले विद्यार्थीहरूको बारेमा जानकारी सङ्कलन गर्न परीक्षण, अवलोकन, अन्तर्वार्ता, मूल्याङ्कन स्केल, जाँच सूची र मूल्य निर्णयको प्रयोग गर्नुपर्छ। एक इकाइबाट अर्को इकाइमा संरचनात्मक र निदानात्मक मूल्याङ्कनको रूपमा अन्त्यमा योगात्मक मूल्याङ्कनमा अन्त्य हुन्छ। अब म मापन र मूल्याङ्कनका बारेमा केही नमुना वस्तुगत प्रश्नोत्तरहरूका बारेमा छलफल गर्नेछु। पहिलो प्रश्न रहेको छ, शैक्षिक उद्देश्यले केवल पाठ्यक्रम र शिक्षणका उद्देश्यहरूसँग मात्र सम्बद्ध नभई यसले मूल्याङ्कनका साधन निर्माण र प्रयोग गर्नमा समेत सहयोग पुर्याउँछ। यो भनाइ कसको हो? एमा छ गिलफर्ड, बीमा छ स्टेभेन्स, सीमा छ टाइलर र डीमा छ ब्लुम। यसको सही जवाफ हो डी ब्लुम। त्यसैगरी अर्को प्रश्न रहेको छ, कुन मूल्याङ्कनको प्रयोग शैक्षिक कार्यक्रमको सुधार र निर्माणका लागि गरिन्छ? एमा छ निदानात्मक, बीमा छ सुधारात्मक, सीमा छ निर्णयात्मक र डीमा छ निर्माणात्मक। यसको सही जवाफ हो डी निर्माणात्मक। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्राप्त तथ्यहरूको विश्लेषण गर्न मध्यिका, प्रतिशताङ्क, दशाङ्क, सहसम्बन्ध प्रयोग कुन मापनमा गरिन्छ? एमा छ नामाङ्कन, बीमा छ क्रमिक, सीमा छ अन्तराल र डीमा छ अनुपात। यसको सही जवाफ हो बी क्रमिक मापनमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, स्पोर्टिङ कस्तो किसिमको मूल्याङ्कन हो? सुधारात्मक एमा, बीमा निदानात्मक, सीमा प्रयोगात्मक र डीमा माथिका सबै। यसको सही जवाफ हो सी प्रयोगात्मक। त्यसैगरी अर्को प्रश्न रहेको छ, कुनै पनि विद्यार्थीको क्रियाकलापलाई समूहको क्रियाकलापसँग तुलना गरी विद्यार्थीको उपलब्धि मापन गर्ने विधिलाई के भनिन्छ? एमा रहेको छ मानकमूलक मापन, बीमा रहेको छ आधारमूलक मापन, सीमा रहेको छ अनुपात मापन र डीमा रहेको छ अन्तराल मापन। यसको सही जवाफ हो ए मानकमूलक मापन। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA 1, Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।